महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापकज्यूहरू अनि आज हामीले आमन्त्रण गरेर आउनुभएका आदरणीय पत्रकारज्यूहरू, विभिन्न पत्र पत्रिका, विभिन्न चाहिँ अब भनौँ सञ्चार माध्यमसँग आबद्ध रहनुभएका पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित विद्वत वर्ग, आज महेन्द्र बहुमुखी क्याम्पस धरानमा इतिहासमै पूर्वमा अथवा पूर्व क्षेत्रमै पहिलोपल्ट त्रिभुवन विश्वविद्यालय कानुन संकाय अन्तर्गत एउटा आङ्गिक क्याम्पसमा 5 वर्षे बिए एलएलबी कानुन संकाय अन्तर्गतको यस कार्यक्रम सञ्चालन गर्ने हामीले अनुमति अर्थात् स्वीकृति प्राप्त गरे अनुरूप यसको अहिले भर्ना कार्यक्रम पनि सञ्चालन भइरहेको यहाँलाई अनुरोध गर्दै यस कार्यक्रमलाई अझ विभिन्न माध्यमहरू विशेष गरी सञ्चार माध्यमहरूबाट सर्वसाधारणको पहुँचसम्म पुगोस् भन्ने उद्देश्यले र कानुनी शिक्षा अहिलेको पुस्ताले पनि गुणस्तरीय रूपमा पाउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ महेन्द्र बहुमुखी क्याम्पसले यो कार्यक्रमलाई यसै शैक्षिक सत्र 2081-82बाट सञ्चालन गर्न लागिरहेको हुनाले यहाँ सबै सञ्चारकर्मीहरूको तपाईहरूको साथ सहयोगको हामीले अपेक्षा गर्दै आजको यस पत्रकार सम्मेलनको आरम्भ हुन लागिरहेको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फ र महेन्द्र बहुमुखी क्याम्पस परिवारको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरू, यो आजको संक्षिप्तै भनौँ पत्रकार सम्मेलन कार्यक्रममा यस महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री चन्द्र कुमार राईज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब यसै गरी बिए एलएलबी पूर्व क्षेत्रमा नै पहिलो पटक त्रिभुवन विश्वविद्यालय आफ्नो आङ्गिक क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा स्वीकृति प्रदान गरेकोले यो कार्यक्रमलाई पहिलोचोटि चलाउनु पर्ने हामीमा पनि बाध्यता आइलागेको र यो कार्यक्रमलाई अझ सशक्त ढङ्गले प्रचार प्रसारका साथ र सम्पूर्ण सर्वसाधारणको पहुँचसम्म पुगोस् भन्ने उद्देश्यले हामीले यहाँहरू सञ्चार माध्यमसँग आबद्ध रहनुभएका महानुभावहरूलाई निमन्त्रणा गरेका छौँ। र यो कार्यक्रम कस्तो प्रकारको कार्यक्रम हो, यो कार्यक्रम कहिलेदेखि नेपालमा सञ्चालन भएको हो र यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य के हो, यो कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले पढिसके पश्चात र उनीहरूको यसमा जुन करियर अपर्च्युनिटी के कस्तो चाहिँ हुने हो र यसको स्कोप क्षेत्रहरू कस्तो कस्तो हुने हो भन्ने कुरा र यसको जुन महत्त्व, यसको इम्पोर्टेन्सहरू के के हुन् भन्ने कुरालाई संक्षिप्त रूपमा हामी यहाँहरू समक्ष अहिले प्रकाश पार्नका लागि एउटा प्रेस विज्ञप्तिको रूपमा हामीले तयार गरेको छौँ। र यो एउटा प्रेस विज्ञप्तिलाई सरसर्ती यहाँहरू समक्ष प्रकाश पारिदिनु हुन म महेन्द्र बहुमुखी क्याम्पस कानुन संकाय अन्तर्गत उपप्राध्यापक मोहन कुमार कर्ण सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रकाश सर। कार्यक्रमका अध्यक्ष क्याम्पस सर र उपस्थित सम्पूर्ण विद्वतवर्गमा फेरि पनि नमस्कार गर्न चाहन्छु। र यो प्रेस विज्ञप्ति सबैजनाको हातमा छ, फेरि पनि म त्यसैलाई सरसर्ती पढ्ने अनुमति चाहन्छु। 5 वर्ष बिए एलएलबी कार्यक्रम सञ्चालन बारेको प्रेस विज्ञप्ति 2081 भदौ 26 गते। पूर्वको सुन्दर नगरी धरानमा विज्ञान, मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र, कानुनी शिक्षा, संस्कृत शिक्षा लगायत प्राविधिक विषयहरू जस्तै चिकित्साशास्त्र, इन्जिनियरिङ जस्ता महत्त्वपूर्ण विधाहरूमा स्नातक तथा स्नातकोत्तर तहसम्मको उत्कृष्ट शिक्षा दिँदै आएको गौरवमय इतिहास छ। विक्रम सम्वत 2012मा समुदायद्वारा स्थापित महेन्द्र बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। यस क्याम्पसमा मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र तथा कानुन संकायमा 3 वर्ष एलएलबी समेतको स्नातक तहको अध्ययन अध्यापन नियमित र निरन्तर रूपमा सञ्चालन भइरहेको छ। मानविकीतर्फ अङ्ग्रेजी, नेपाली, अर्थशास्त्र तथा राजनीतिशास्त्र, व्यवस्थापनतर्फ एमबिएस र शिक्षाशास्त्रतर्फ एमएड समेतको स्नातकोत्तर तह तथा व्यवस्थापन संकाय अन्तर्गत बीबीए, बीबीएम कार्यक्रम समेत आन्तरिक स्रोतबाट प्रभावकारी रूपमा सञ्चालन हुँदै आएको छ। यस क्याम्पसबाट अध्ययन पुरा गरेका विद्यार्थीहरू दक्ष जनशक्तिका रूपमा देश विदेशका विभिन्न क्षेत्रमा क्रियाशील रही योगदान दिइरहेका छन्। यसै शैक्षिक सत्र 2081 देखि कानुन संकाय अन्तर्गत 5 वर्ष बीए एलएलबी कार्यक्रम त्रिभुवन विश्वविद्यालयको स्वीकृतिबाट सञ्चालन हुन लागेको बेहोरा जानकारी गराउन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। यस कार्यक्रममा भर्ना हुन चाहनेका लागि प्रवेश परीक्षा दिन आवेदन खुलिसकेको जानकारी समेत गराउन चाहन्छौँ। यस क्याम्पसमा विक्रम सम्वत 2042 सालदेखि निरन्तर रूपमा कानुन संकाय अन्तर्गत प्रवीणता प्रमाणपत्र क तथा स्नातक तह अध्ययन भइरहेकोमा हाल 3 वर्ष स्नातक तह एलएलबी कार्यक्रम सञ्चालन हुँदै आएको छ, जहाँ विभिन्न विषयमा स्नातक गरेका विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। त्रिभुवन विश्वविद्यालयले विक्रम सम्वत 2066 सालदेखि सञ्चालन गरेको 5 वर्ष बीए एलएलबी कार्यक्रम काठमाडौँमा मात्र सञ्चालन भइरहेको थियो। पछि काठमाडौँ बाहिरका पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखरामा मात्र यस क्याम्पसलाई विस्तार गरिएको थियो। कानुन पढेर न्याय तथा कानुनी क्षेत्रमा नै आफ्नो विशेषज्ञता हासिल गरी दक्षता प्रदर्शन गर्न चाहने कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयका काठमाडौँ बाहिरका क्याम्पसहरूमा 5 वर्ष बीए एलएलबी अध्ययन गर्ने अवसर पाइरहेका थिएनन्। महेन्द्र बहुमुखी क्याम्पस धरानले यस आवश्यकतालाई हृदयङ्गम गरी विगत धेरै वर्ष अगाडिदेखि यो कार्यक्रम यस क्याम्पसमा सञ्चालन गर्न भरपूर प्रयास गरेको थियो। कोशी प्रदेश सरकार, धरान उपमहानगरपालिका तथा यस क्षेत्रका नागरिक समाजको सक्रिय प्रयास, सदाशयता तथा सहयोग र अन्य प्रतिबद्धताका परिणामस्वरूप त्रिभुवन विश्वविद्यालयले यसै शैक्षिक सत्रदेखि 5 वर्षीय बीए एलएलबी कार्यक्रम सञ्चालन गर्न यस क्याम्पसलाई स्वीकृति प्रदान गरेको छ। यसका लागि क्याम्पस प्रशासनको तर्फबाट सम्पूर्ण सहयोगी व्यक्ति तथा संस्थाहरूलाई धन्यवाद दिन चाहन्छौँ। 5 वर्ष बीए एलएलबी को यो शैक्षिक कार्यक्रम यस क्याम्पसमा सञ्चालन भए पश्चात यस क्षेत्रका जुनसुकै विषय लिएर 12 कक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूले कानुन अध्ययन गरी भविष्यमा कानुन व्यवसाय, न्याय सेवा, कानुनी अनुसन्धान वा कानुनी शिक्षण लगायत सरकारी तथा गैर सरकारी क्षेत्रमा योगदान गर्न सक्ने सहज अवसरको ढोका खुलेको अनुभूति भएको छ। यस शैक्षिक कार्यक्रममा भर्ना हुन चाहिने योग्यता तथा यसका विशेषताहरू यस प्रकार रहेका छन्। कुनै पनि विषयमा 12 कक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन गर्न सक्ने छन्। प्रतिस्पर्धात्मक प्रवेश परीक्षामा उत्तीर्ण भएपछि प्राप्ताङ्कको प्राथमिकता क्रमअनुसार अधिकतम 70 जनाले यो क्याम्पसमा भर्ना हुने अवसर पाउनेछन्। सेमेस्टर प्रणालीमा आधारित अध्यापन प्रणाली हुनेछ। यसमा जम्मा 10वटा सेमेस्टर हुनेछ, 5 वर्षको कोर्स। अङ्ग्रेजी माध्यमबाट नियमित कक्षा सञ्चालन हुनेछ। विद्यार्थीहरूको न्यूनतम 80% हाजिरीको अनिवार्यता छ। त्यसकारणले यसमा अब अनुपस्थित विद्यार्थी भयो भने त्यो पढाइ निरन्तर हुन सक्दैन र विद्यार्थीको गुणस्तर चाहिँ त्यसैबाट मापन हुन्छ। अनुभवी र विषय विशेषज्ञ शिक्षकहरूबाट अध्यापन हुने सुनिश्चितता हुनेछ। आवश्यकता अनुसार अतिथि शिक्षकको रूपमा विशेष अध्यापनको व्यवस्था, प्रयोगात्मक र व्यवहारमुखी अभ्यासमा आधारित अध्ययन अध्यापन, विषयसँग सम्बन्धित अवलोकन भ्रमण, अन्तर्क्रिया तथा गोष्ठीहरू, लेखन तथा वाककला निपुणता सम्बन्धी विशेष अभिमुखीकरणको व्यवस्था, अदालत, सरकारी वकिल, प्रहरी, अर्धन्यायिक निकायसँगको अन्तर्क्रियाको पनि व्यवस्था गरिनेछ। इन्टर्नसिपको अवसर हुनेछ। प्रवेश परीक्षामा त्रिविको नियमानुसार 20% आरक्षणको व्यवस्था हुनेछ। यसमा विभिन्न लिङ्ग, वर्ग, जात जातिको लागि जुन आरक्षणको व्यवस्था गरिएको छ त्यो अनुसार आरक्षित कोटा छुट्याइनेछ। सरकारी विद्यालयबाट कक्षा 12 उत्तीर्ण गरी यस कार्यक्रममा भर्ना भएका विद्यार्थीहरूमध्ये 10% विद्यार्थीहरूलाई योग्यता क्रमका आधारमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। यसै शैक्षिक सत्र 2081बाट यस क्षेत्र लगायत नेपालको जुनसुकै भागबाट यस महेन्द्र बहुमुखी क्याम्पस धरानको 5 वर्षे बीए एलएलबी कार्यक्रममा अध्ययन गर्न गराउन चाहने विद्यार्थी तथा अभिभावकहरूको जानकारीका लागि यहाँहरू सम्बद्ध सञ्चार माध्यमबाट सूचना प्रवाह गर्ने कार्यमा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ।
यहाँहरूको कार्यव्यस्तता हुँदाहुँदै पनि उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा फारम भर्ने अवधि पनि दिएको छ, 2081 भदौ 16 देखि असोज 6 गतेसम्म छ। 6 गते पछाडि डबल जस्तो तिरेर 13 गतेसम्म म्याद थप गरिने पनि गरिएको छ। र प्रवेश परीक्षा यसको कार्तिक 10 गते शनिबारको लागि तोकिएको छ। र फारम क्याम्पसमा भरिने छैन, यो चाहिँ अनलाइनबाटै जो अनलाइन लिङ्क दिइएको छ त्यसबाटै विद्यार्थीहरूले फारम भर्नुपर्ने हुन्छ। यो क्याम्पस प्रमुख चन्द्र कुमार राईको तर्फबाट मैले यो ज्ञापन पत्र पढेँ।
सर, यहाँले चाहिँ यो प्रेस विज्ञप्ति वाचन गरेर यहाँहरूको समक्ष प्रकाश पारिदिनु भएको छ र यसबाट नै मोटामोटी कुराहरू त थाहा भइसकेको पनि छ र यस सन्दर्भमा अझै केही थप कुराहरू चाहिँ संक्षिप्त रूपमा आजको यस कार्यक्रमका अध्यक्ष, यस क्याम्पसका क्याम्पस प्रमुख चन्द्र कुमार राईज्यूलाई आफ्नो कुरा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाश सर। हाम्रो निम्तालाई स्वीकारेर यहाँ पाल्नुभएका आदरणीय पत्रकारज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यूहरू, बिबिए बिबिएम कार्यक्रमका डाइरेक्टर, डेपुटी डाइरेक्टरज्यूहरू, अन्य प्राध्यापकज्यूहरू, सोबिउका अध्यक्ष एवं सचिवज्यू लगायत कर्मचारी साथीहरू, यसै शैक्षिक सत्रबाट महेन्द्र बहुमुखी क्याम्पस धरानमा कानुन संकाय अन्तर्गत स्नातक तहको 5 वर्षे बिएलएलबी कार्यक्रम सञ्चालन हुने हामीले स्वीकृति प्राप्त गरेका छौँ र त्यसको सन्दर्भमा अहिले हाम्रो मोहन सरले विज्ञप्ति मार्फत विस्तृत जानकारी गराइसक्नु भएको छ। म आफ्ना कुरा संक्षिप्तमा यहाँ राख्ने अनुमति माग्न चाहन्छु। वास्तवमा 2066 साल जतिखेर यहाँ सूर्यकुमार राई सर क्याम्पस हुनुहुन्थ्यो, त्यो बेलादेखि 5 वर्षे बिएलएलबी सञ्चालन गर्नको लागि क्याम्पसले पहल गरेको मेरो स्मरणमा छ। त्यतिखेर कानुन संकायका डिन आदरणीय हाम्रो अहमद पन्त सर हुनुहुन्थ्यो। त्यसपछिका प्रत्येक क्याम्पस चिफज्यूहरूले बिएलएलबी कार्यक्रम ल्याउनको लागि पहल गरिरहनु भयो, हिजोका दिनसम्म पनि पहल गरिरहनु भयो र आज म आएपछि पनि हामी सबैको प्रयासबाट, सबैको सल्लाहबाट यो पहल गऱ्यौँ र यो 81 सालको शैक्षिक सत्रबाट यो कार्यक्रम सञ्चालन गर्ने हामीलाई स्वीकृति प्राप्त भएको छ। यो सिलसिलामा अस्ति दुई पटक कानुन संकाय डिनको कार्यालयबाट सरहरू अध्ययनको लागि आउनुभएको थियो र पछिल्लो टोलीले अझ बृहत रूपमा सबै स्टेक होल्डरसँग उहाँहरूले आफ्नो चाहिँ छलफल राख्नुभयो, आफ्नो कुराहरू राख्नुभयो, उहाँहरूसँग प्रतिक्रिया राख्नुभयो, स्थानीय सरकारको प्रतिनिधिलाई पनि बोलाउनुहोस् भन्नुभयो। हामीले चाहिँ प्रदेश सरकारको प्रत्याभूति पनि चाहिँ लिखित रूपमा माग्नुभयो। यो सबै हामीले काम गऱ्यौँ। स्वतन्त्र विद्यार्थी युनियनका भाइहरूले पनि यहाँ सक्रिय रूपमा सहभागिता जनाउनुभयो, आफ्नो कुरा राख्नुभयो र मेयर साहब त्यो सन्दर्भमा मेयर साहब आफै उपस्थित भएर, भौतिक रूपमा आफै उपस्थित भएर आफ्नो स्थानीय सरकारको तर्फबाट गर्ने सहयोगको सम्बन्धमा पनि उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो र उहाँहरू सन्तुष्ट भएर सकारात्मक प्रतिवेदन पेश गरेको कारणले यो शैक्षिक सत्रबाट हामीलाई 5 वर्ष बिएलएलबी सञ्चालन गर्ने अनुमति प्राप्त भएको छ। र यस सन्दर्भमा अघि हाम्रो चाहिँ सहायक क्याम्पसज्यूले भनिसक्नुभयो, यो प्रदेशमै जम्मा आङ्गिक क्याम्पसमा पढाइ हुने, कानुन संकाय पढाइ हुने एउटै मात्रै आङ्गिक क्याम्पस हाम्रो क्याम्पसमा तपाईँको यो 5 वर्ष बिएलएलबी कार्यक्रम सञ्चालन गर्ने अनुमति प्राप्त भएको छ। त्यसै कारणले गर्दाखेरि यो कुरा धेरै वर्षको प्रयासपछि आएको र पहिलोचोटि आएको नयाँ कुरा भएको हुनाले धेरै विद्यार्थीहरूलाई, धेरै अभिभावकहरूलाई, योसँग सरोकार राख्ने पक्षहरूलाई जानकारी नहोला भनेर हामीले अलिकति यसलाई प्रमोसनमा, यसको विज्ञापनमा, यसको प्रचार प्रसारमा अलिकति हामी अरू कार्यक्रमभन्दा अलिकति अगाडि आएका छौँ। हामीले रेडियोबाट पनि पुग्न लागेका छौँ, छापा माध्यमबाट पनि हामीले चाहिँ यसको जानकारी गराएका छौँ र आज अझ बढी विभिन्न मिडियामा आबद्ध हुने पत्रकारज्यूहरू माध्यम तपाईँहरूको मार्फत यो कार्यक्रमको बारेमा अलिकति बाहिर जाओस्, यसको प्रमोसन होस्, प्रचार प्रसार होस्, यो कार्यक्रम कस्तो कार्यक्रम हो भन्ने कुरा पनि तपाईँहरूको माध्यमबाट बाहिर विद्यार्थीहरूमा, अभिभावकमा जाओस् भन्ने उद्देश्यले आज हामीले यो संक्षिप्त एउटा पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। अब यसमा तपाईँहरू आइदिनु भएको छ, यसको लागि म पुनः धन्यवाद दिँदै अन्य कुरा यो विज्ञप्ति मार्फत आइसकेको हुनाले म धेरै समय लिन्न, तपाईँहरूको उद्योग वाणिज्यसम्म अरू कार्यक्रम पनि छ भन्नुभएको छ र यसमा अलिकति प्रभावकारी चाहिँ अलिकति प्रश्न उत्तरबाटै हुने भएको हुनाले तपाईँहरूलाई यहाँ थप कुनै चाहिँ आशंका छ, कुनै चाहिँ कुरामा चाहिँ हाम्रो विज्ञप्तिले स्पष्ट पार्न सकेन, मैले त्यो कुरालाई स्पष्ट पार्न सकिनँ भने हजुरहरूले यहाँ प्रश्न राखिदिनुहोस्, हामी अन्तर्क्रियाको माध्यमबाट त्यसको जिज्ञासालाई हामी चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ। यहाँ एउटा फी स्ट्रक्चरको कुरा उठ्न सक्छ। यो फी स्ट्रक्चर कुरा चाहिँ हामी यहाँ होमवर्क गर्दै थियौँ। जम्मा कानुन संकाय दुईटा क्याम्पसमा मात्रै पढाइ हुन्छ तपाईँको आङ्गिक क्याम्पस, एउटा पोखराको पृथ्वीनारायण क्याम्पस, एउटा ल क्याम्पस काठमाडौँ। र हामीले त्यसको फी स्ट्रक्चर समेत हाम्रो मोहन सर काठमाडौँ गरेर ल्याएर हामी यहाँ छलफल गर्दै थियौँ। डिन कार्यालयले हामी फी स्ट्रक्चर आफै दिन्छौँ, तपाईँहरूले निर्धारण गर्न पाउनुहुन्न, नगर्नुहोस् भन्नुभएको हुनाले हामी फी स्ट्रक्चरको बारेमा अहिले हामीले त्यसलाई स्थगन गरेका छौँ। फी स्ट्रक्चर चाहिँ हाम्रो डिन कार्यालयले हामीलाई दिने भएको छ। कति कति कुन कुन सेमेस्टरमा कति शुल्क लिने भन्ने कुरा उहाँहरूले दिने भएको हुनाले त्यो बारेमा चाहिँ अहिले मैले संक्षिप्तमा कुरा राखेँ। अब अरू केही कुराहरू भएदेखि यहाँहरूलाई एकदम निर्धक्क साथ आफ्ना प्रश्नहरू राखिदिनुहोस् र त्यसको जिज्ञासालाई चाहिँ मेट्ने, त्यसका समाधान गर्ने प्रयास हामी गर्नेछौँ भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद क्याम्पस प्रमुखज्यू, उहाँले आफ्नो संक्षिप्त भनाइ राखिसक्नु भएको छ, जसमा चाहिँ मोटामोटी कुराहरू जुन यहाँनिर अघि हामीले वाचन गरेको प्रेस विज्ञप्तिमा भएका र अलिकति त्यसमा नभएका कुराहरूलाई पनि उहाँले प्रकाश पारिसक्नु भएको छ। र यस कार्यक्रममा अलिक पछि पाल्नुभएका हाम्रा दुईजना महानुभावलाई मैले देखेँ।
अलिकति भयो भने अरू साथीहरूको छलफल।
किस्तामै गर्नुपर्छ। छलफल भनेको किस्तामै।
हुन्छ,
यो कार्यक्रम विज्ञप्तिमा यहाँ आएको छ, यो टियु अन्तर्गतको कार्यक्रम हो र कोशी प्रदेशको एउटा मात्र आङ्गिक क्याम्पस महेन्द्र बहुमुखी क्याम्पस धरानमा यो कार्यक्रम यो सालदेखि आयो भनेर भनिराखेको बेलामा टियुको क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा यो कार्यक्रम यो सालदेखि आयो। पूर्वाञ्चल युनिभर्सिटीको प्राइभेट प्रोग्राम विराटनगरमा अलरेडी यो थियो, तर हामीहरूले टियुका क्याम्पसमा सञ्चालन भएको कार्यक्रमको हिसाबले यो पहिलो क्याम्पस कोशी प्रदेशभित्र यो कार्यक्रमको लागि। अब यसको विद्यार्थीको कुरा जहाँसम्म छ, विज्ञप्तिमा पनि छ, 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन गर्छन्। 12 उत्तीर्ण गर्ने निश्चित ग्रेड प्राप्त गर्ने विद्यार्थीले यसमा आवेदन गर्छन्।
निश्चित भनेको
डिनको कार्यालयले D+ भनेर भनेको छ, D+ देखि पाइन्छ भनेको छ। त्यहाँ केही कन्फ्युजनको कुरा छन्, त्यो पनि फेरि चर्चा गरौँला। एउटा र यो प्रदेशका विद्यार्थीले मात्रै आवेदन गर्ने भन्ने कुरा होइन, यो प्रदेश बाहिरका विद्यार्थीहरूले मध्य प्रदेश वा अन्य कहीँ पनि महाकाली समेतकोले यहाँ आवेदन गर्न सक्छन्। र यस क्याम्पसमा पढ्न चाहने विद्यार्थीहरूको यो सेन्टर भएर परीक्षा, प्रवेश परीक्षा हुन्छ। प्रवेश परीक्षापछि चाहिँ नि मेरिट लिस्टको आधारमा पास मार्क्स कट्ने विद्यार्थीहरूको त्यो नामावली प्रकाशन हुन्छ र त्यसको आधारमा एडमिसन हुने हो। र यहाँ 11-12मा कुनै पनि विषय लिए यहाँ कानुन पढेको मात्रै हुनुपर्छ भन्ने छैन। साइन्स होस्, मानविकी होस्, व्यवस्थापन होस्, एजुकेसन होस्, कुनै पनि विषय पढ्नेले यो विषय पढ्न पाउँछन्। यो स्थिति रहेको छ। एक दोस्रो कुरा सरले भन्नुभयो टिचरको व्यवस्थापन। टिचरको व्यवस्थापनको लागि के त भन्दाखेरि हामीसँग स्नातक पछिको ब्याचलर पछिको 3 वर्षे एलएलबी कानुनको कार्यक्रम अलरेडी छ र यहाँ हामी अहिलेको हकमा 3 जना टिचर छौँ। हाम्रो दरबन्दी 7-8 जनाको छ, 9 जनाको छ।
नौजना, नौजना।
त्यो दरबन्दीमा टियुले थप टिचर एलएलबी 3 वर्षे एलएलबी तर्फ दिन सक्छ। 9 जना नदिए पनि केही दिन्छ भन्ने आशा गरिएको छ, विश्वास गरिएको छ। र त्यसो भएको स्थितिमा यो सेपरेट कार्यक्रम हो। 3 वर्ष एलएलबी, स्नातक पछिको 3 वर्ष एलएलबी र 12 पछिको 5 वर्ष एलएलबी सेपरेट छुट्टै कार्यक्रम हो, तर इक्विभ्यालेन्ट हो, त्यो समानार्थी हो, समान हो। त्यो किन पनि त्यसरी हो भन्नुहुन्छ भने 3 वर्षको लागि कुनै पनि स्ट्रिममा स्नातक गरिसकेपछि 3 वर्ष स्नातक अध्ययन गर्न पाइन्छ। यो 5 वर्ष एलएलबी कार्यक्रम भनेको 12 कक्षा उत्तीर्ण गरिसकेपछि 5 वर्ष पढ्नुपर्दछ, 5 वर्ष पढ्नुपर्दछ। भनेपछि यो कार्यक्रमको बेनिफिट के भयो त विद्यार्थीको लागि, अभिभावकको लागि भने 12 सकेपछि सिधै कानुन शिक्षामा जाने, 5 वर्ष बिए सके ब्याचलर सकेपछि मात्रै कानुन शिक्षामा जाने 3 वर्ष, यसको डिफरेन्स यो छ। र व्यावहारिक रूपमा यो के देखियो भन्नुहुन्छ भने यसैमा पनि थोरै चर्चा गरौँ। भइराखेका जागिरेहरू, नेपाल सरकारका जागिरेहरू, स्थानीय निकायका पदाधिकारीहरू, ब्याङ्कका कर्मचारीहरू, स्कुल कलेजका टिचरहरू, यिनीहरूले चाहिँ थप डिग्रीको निमित्त 3 वर्ष एलएलबी प्राय पढ्दछन्। कोही चाहिँ साँच्चै कानुन शिक्षा पढ्ने भनेर फ्रेस बिए पास गरेको विद्यार्थी पनि आउँछ, त्यो पनि आउँछन्, तर धेरै जसो चाहिँ कर्मचारी तहबाट आउँछन्। र त्यो कक्षालाई अनिवार्य हाजिरीको व्यवस्था गरिएको छैन 3 वर्ष अहिलेसम्म। अनि उनीहरू चाहिँ रेगुलर स्टुडेन्ट बन्ने, प्राइभेट त पाइँदैन कानुन त, रेगुलर स्टुडेन्ट बन्ने, एडमिसन गर्ने, फी तिर्ने, अनि एक फर्म भर्ने, परीक्षा दिने, पास गर्ने, डिग्री लिने, जाने। त ती मध्येका पनि कैयौँ विद्यार्थीहरू नेपाल सरकारको जागिरमा प्रवेश गरेका छन्, एनजिओ आइएनजिओमा गएका छन्, टिचर हुने पनि होलान्। बुढा पुराना मान्छेहरू चाहिँ के भने पछि रिटायर भइसकेपछि अदालतमा प्र्याक्टिस गर्न पाइएर भनेका छन्, कतिपय एडभोकेट भएर लाइसेन्स लिएर वकालतमा छन् 3 वर्षका पनि। तर 5 वर्षको चाहिँ क्यारेक्टर छुट्टै के भयो त, के छ भन्दा 12 पछि सिधै ऊ पढ्छ भनेपछि उसको क्यारियर चाहिँ लिगल क्षेत्रमै हुने भयो नि, लिगल क्षेत्रमा हुने भयो। 5 वर्ष एलएलबी पढिसकेपछि ऊ एलएलएम कानुनको मास्टर्स गर्ने भयो, गर्न सक्ने भयो भनौँ न, गर्न सक्ने भयो। ऊ टिचिङमा पनि आउन सक्छ, नेपाल सरकारको जागिरमा पनि जान सक्छ, एनजिओ आइएनजिओमा पनि जान सक्छ, अन्य अन्य क्षेत्रमा पनि जान सक्छ, एडभोकेसी पनि गर्न सक्छ, उसले प्राइभेट लयर्स भएर पनि काम गर्न सक्छ। विभिन्न क्षेत्र उसलाई उपलब्ध छ। उसको त उमेर छ नि त, 12 सक्ने विद्यार्थीको लागि त 5 वर्ष पढेर जाने र 3 वर्ष बिए एलएलबीमा चाहिँ अलिक उमेर बढी भएका हुने हुँदाखेरि एक्स्ट्रा डिग्री लिने, बढुवा चढुवालाई मद्दत गर्ने, बुढेसकालमा रिटायर भएपछि वकालत गर्ने, त्यो उद्देश्य हुन्छ प्राय। भने यसको अलिकति फरक बन्छ क्या, व्यवहारिक रूपमा फरक बन्छ। तथापि 3 वर्ष एलएलबी चाहिँ नेपाल सरकारतिर जान्नन्, उता युनिभर्सिटीको टिचरतिर जान्नन् आदि इत्यादि भन्ने चाहिँ होइन, कैयौँ त त्यहाँ पनि जान्छन्। यो स्थिति हो। अनि यहाँ अघि प्रकाश सरले पनि भन्नुभयो, प्रसङ्ग आयो, यो डिग्रीलाई बिएएलएलबी भनिएको छ, बिएएलएलबी भनिएको छ, सिधा एलएलबी भनिएको छैन। र यसको तात्पर्य के हो त भन्दा बिएएलएलबी गरिसकेपछि ऊ मानविकीमा वा ह्युमेनिटिजमा वा आर्ट्समा स्नातक हो र कानुनमा पनि स्नातक हो भन्ने मानिन्छ। दुईटै स्ट्रिममा उसले स्नातक गरेको मानिन्छ त्यसमा। र यसो भइसकेपछि भोलि एलएलएमतिर लिगल ग्राउन्ड पनि माथि नगएर ऊ ह्युमेनिटिजमा जान पनि सक्छ, कानुनकै मास्टर्स पिएचडीतिर पनि जान सक्छ। यो अप्सन, दुईटै अप्सन उसलाई प्राप्त छ। र यो स्थिति हो। अब यस उहाँले भन्नुभएको कुरामा सायद मैले उत्तर दिएँ जस्तो लाग्छ। थप केही कुरा भएदेखि स्मरण गराउनु।
म अलिकति भोला सरको अलिकति स्पष्ट पारिदिन्छु ल। सरले भन्नुभयो, अलिकति म थप मात्रै। जस्तो हामीसँग कानुनमा 9वटा दरबन्दी छ, 9वटा दरबन्दीमा 3जना सरकारी अधिकारी, 6वटा दरबन्दी खाली छ। यो स्वीकृति प्राप्त भइसकेपछि अस्ति डिन सरले के भन्नुभयो भने तपाईँले 5जना आन्तरिक स्रोतबाट टिचर राख्नुको लागि, करारमा राख्नको लागि एउटा चाहिँ त्यहाँ निर्णय गरेर चिठी पठाउनुहोस् भन्नुभयो। हामीले पठाइसकेका छौँ। र त्योभन्दा सायद अगाडि हाम्रो अहिले 77 सालमा त्रिवि सेवा आयोगको फर्म भराएर विविध कारणले गर्दाखेरि त्यो परीक्षा हुन नसकेर पेन्डिङ छ। त्यसको जाँच अहिले सुरु भएको छ। इन्जिनियरिङ, मेडिसिन लगायत के के विषयको भइसक्यो, अरूको हुने क्रम जारी छ। सायद अब एकाध महिनामा यो कानुनको पनि जाँच हुन्छ र त्यहाँबाट कम्तीमा 2जना वा 3जना स्थायी टिचरलाई हामी महेन्द्र क्याम्पसमा पढाइदिन्छौँ भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो टिचरको अघि तपाईँले ह्युमन रिसोर्सेसको कुरा गर्नुभयो, यसमा त्यति समस्या हुँदैन होला जस्तो लाग्यो। किन भन्दाखेरि पहिलो र दोस्रो सेमेस्टरमा 3जनाबाट राम्ररी चल्ने रहेछ। त्यहाँ मानविकीको कोर्सहरू धेरै छ, मानविकीमा पढ्नुपर्ने विषय धेरै छ, कानुनको अलिक कम छ। जब तेस्रो सेमेस्टरबाट त्यो पहिलो वर्ष पुरा गरेर जब तेस्रो सेमेस्टर जान्छ त्यसपछि चाहिँ कानुनको विषय अलिक धेरै हुँदै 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 जाने रहेछ। त्यस कारणले हामीलाई एक वर्ष त्यो ह्युमन रिसोर्सेसको त्यो मेन पावरको व्यवस्थापन गर्ने समय छ, त्यो बिचमा हामी गर्छौँ भन्ने हामीले एउटा अनुमान गरेका छौँ र योजना बनाएका छौँ। भोला सरले भन्नुभएको सायद त्यही होला।
त्यसैमा के हुन्छ भन्दाखेरि हामी टिचरहरू अतिरिक्त रूपमा यो 5 वर्षमा पढाउँछौँ। यहाँ भएका टिचरले नयाँ आउनेले पनि त्यसरी पढाउनुहुन्छ। अनि ह्युमेनिटिजमा पढाइराखेका सरहरूले पनि अतिरिक्तमा यो कार्यक्रममा पढाउनुहुन्छ। ह्युमेनिटिजका विषय, इकोनोमिक्स, पोलिटिकल साइन्स लगायत, सोसियोलोजी लगायतका विषयहरू छन्, त्यहाँ पढाउनुहुन्छ, त्यो समस्या छैन। अनि हाम्रा सेमिस्टर बढ्दै गइसकेपछि चाहिँ आन्तरिक करारबाट टिचरहरू राख्न सकिन्छ। यो केही कार्यक्रम हो, फी उठ्छ त्यो स्रोतबाट। भएन कोशी प्रदेशले पनि सहयोग गर्ने उसले चाहिँ नि आश्वासन दिएको छ अथवा प्रतिबद्धता जाहेर गरेको छ, नगरपालिकाले पनि चाहिँ गरेको छ। अनि यहाँको स्रोत समेतबाट कलेजले कन्ट्र्याक्टमा टिचर लिन्छ अनि पढाउँदै त्यो थप्दै जान्छ। त्यो सेमिस्टर बढ्दै गए अनुसार टिचर चाहिँ नि थप्दै जान्छ। यो स्थितिबाट मेन पावरको चाहिँ पूर्ति गरिन्छ। त्यो स्थिति मेन पावर।
अलिक अन्त्याउनुभन्दा पाल्नुभएका म अलिकति यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिलो कुरा त अघि पनि भनिसक्नु भएको छ, यो 5 वर्षीय बिए एलएलबी भनेको चाहिँ नितान्त चाहिँ के हो भन्दाखेरि चाहिँ पेइङ प्रोग्राम हो। पेइङ प्रोग्राम भनेको कस्तो भन्दाखेरि यहाँलाई थाहा छँदैछ, यो नियमित प्रोग्रामभन्दा अलिकति विशिष्ट प्रकारको, अलिक अलग प्रकारको, अलिकति बढी फी तिरेर त्यही प्रकारको चाहिँ एउटा पठन पाठन अध्ययन अध्यापन गराइने खालको चाहिँ यो कार्यक्रम हो। यो टियुले पछि आफूले आफ्नो आङ्गिक क्याम्पसहरूमा पनि यसलाई सञ्चालन गरिरहेको छ। जस्तो अघि हामीले भनिसक्यौँ बिबिए, बिबिए, बिएसआइटी जस्ता यी कोर्सहरू छन्। यी कोर्सहरूले अलिकति महँगो फी लिने, नियमित पढाइ हुने, बिचमा चाहिँ अब विभिन्न त्यो चाहिँ अब यो बर्खे बिदाहरू, हिउँदे बिदाहरू यस्तो प्रकारको पनि हुँदैन। कतिपय कुरा चाहिँ अब विद्यार्थी सङ्गठनहरूसँग, स्वविवरसँग पनि चाहिँ आन्तरिक रूपमा एग्रिमेन्ट गरेर चाहिँ त्यहाँनिर चाहिँ पनि त्यस्तो प्रकारको कुनै गतिविधि नगर्न र त्यस्तो प्रकारको कुनै अब भनौँ न हडताल, स्ट्राइक गर्ने खालको कामहरू नगर्ने भन्ने खालको एउटा भनौँ न अन्डरस्ट्यान्डिङले पनि यो कार्यक्रम स्मुथली चलेको देखिन्छ र विद्यार्थीहरू लाभान्वित भएको देखिन्छ। र त्यही कार्यक्रम हो। र अघि चाहिँ अब हाम्रो भोला सरले पनि भन्नुभयो, यो यसको स्रोत के हो भन्दाखेरि त स्रोत भनेको नै विद्यार्थीले तिर्ने फी हो। तर यति चाहिँ फरक पनि यहाँलाई जानकारी होस्, प्राइभेट कलेज र आङ्गिक कलेज आङ्गिक क्याम्पसमा भलै यो चाहिँ नै अब एउटा पेइङ प्रोग्राम भए तापनि धेरै नै आकाश जमिनको फरक पाइन्छ। हेर्नुहोस्, धेरै गुणा महँगो प्राइभेट कलेजहरूमा यही कार्यक्रम चलाउँछन् भने आङ्गिक क्याम्पसमा चाहिँ यही कार्यक्रम धेरै अलिकति एक्सेसिबल, पहुँचयोग्य तरिकाले चाहिँ चलाएको देखिन्छ। नियमित कार्यक्रमभन्दा त अलिक महँगै छ, तर पनि पहुँचयोग्य नै छ। हेर्नुहोस्, पहुँचयोग्य पनि र कार्यक्रम पनि स्ट्रिक्ट छ। यो चाहिँ 5 वर्ष बिएलएलबी जस्तो बिबिएहरू र अझै 5 वर्ष बिएलएलबी त के पनि मलाई लाग्यो भन्दाखेरि यसको परीक्षा, आन्तरिक परीक्षा पनि देशैभरि सँगै, हेर्नुहोस्, फाइनल परीक्षा पनि देशैभरि सँगै, कुनै पनि प्र्याक्टिकलको एक्जामहरू गर्नु पर्यो भने त्यो पनि देशैभरि सँगै। हेर्नुहोस्, यो जम्मा 6वटा क्याम्पसहरूमा चलेको कार्यक्रम हो यो ल कार्यक्रम भनेको। 5 वर्ष बिएलएलबी कार्यक्रम भनेको सबभन्दा पहिलो चलेको भनेको नेपाल ल क्याम्पस, अनि पृथ्वीनारायण क्याम्पस पोखरा, अनि अहिले 3वटा आङ्गिक क्याम्पसलाई दिएको छ। टियुले अरूलाई जस्तो, अरू क्षेत्रीय युनिभर्सिटीहरू जस्तो आङ्गिक क्याम्पस बाहेक प्राइभेटलाई दिने अहिलेसम्म उसको त्यो रणनीति, त्यो नीति छैन। हेर्नुहोस्, यदा कदा अब कतै होला कि नत्र भने त्यो नीति छैन। नेसनल त्यो पहिला त्यो मिस्टेक भएको मिस्टेकले दिएको हो। र त्यसले गर्दाखेरि यो चाहिँ आङ्गिक क्याम्पसलाई मात्रै दिने भएकोले गर्दाखेरि महेन्द्र क्याम्पसले 12 वर्षको लामो प्रयास पश्चात सूर्य कुमार राई क्याम्पस प्रमुख हुनुहुँदाखेरि त्यो चाहिँ अब भनौँ न अध्ययन गर्ने टोलीमा अमृत कुमार श्रेष्ठ सर र म प्रकाश राई दुईजनालाई नै पनि अवलोकन गर्न पठाइयो र त्यतिखेर पनि यो 5 वर्ष बिएलबी चलाउने हामीले जमर्को गरेका हौँ। र अघि पनि तपाईँले के प्रश्न उठाउनु भन्दाखेरि त्यो टिचर कसरी धान्ने भन्ने कुरामा चिफ सरले पनि भनिसक्नु भएको छ, उहाँ सरले भनिसक्नु भएको छ। हामीसँग 3जना अहिले स्थायी टिचर भए तापनि यो कार्यक्रममा स्थायी टिचरले मात्रै धानेको खालको त्यस्तो अवस्था व्यवहारिकमा नभएको र बाहिरबाट नै मार्केटबाट नै हामीले चाहिँ अन्य अरू टिचरहरू चाहिँ आन्तरिक करार गरेर अथवा कोर्स करारमा उहाँहरूसँग सम्झौता गरेर उहाँहरूलाई लिएर हामीले यो कार्यक्रम चलाउनु पर्ने अवस्था छ र त्यसरी चलाइआएको पनि छ। हेर्नुहोस्, र 5 वर्ष बिएलएलबी अहिले नेपाल ल क्याम्पस लगायत जम्मा कति 4 र 5वटामा चल्ने देखिन्छ, चलिरहेको देखिन्छ। त्यो एक ज्ञान यो ज्ञान रहोस्। र अब उहाँले अघि भन्नुभयो यो नेपाली मिडियममा पढ्ने भनेको तपाईँहरूले के पढ्नुपर्छ भन्दाखेरि यहाँ अनिवार्य नेपाली, अनि मुटकोटको यो अभ्यास अदालत, अनि कार्यविधि कानुन, यो तिनवटा विषय बाहेक अरू सबै विषयहरू इङ्ग्लिस मिडियममा हुन्छ। हेर्नुहोस्, यो इङ्ग्लिस मिडियममा पढाइ हुनेले गर्दाखेरि यो म्यान्डेटोरी छ। क्लिनिकल ल पनि सायद नेपालीमा नै हुन्छ होला। यो प्र्याक्टिकल विषय बाहेक अदालती जुन कार्यविधिगत कुराहरूको विषय बाहेक अरू बाँकी सबै अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गर्दछ। र अब यसको के छ भन्दाखेरि, स्कोप के छ भन्दाखेरि अघि पनि हामीले बार बार भन्यौँ, यहाँ बिए पनि मिसिएको छ। हामी आर्ट्सलाई अत्यन्तै अहिले अलिक भनौँ न पक्षपात दृष्टिकोणले हेर्न थालिसकेका छौँ। संसारमा युनिभर्सिटीमा मानविकी पढाइ नहुँदो त संसारको सिभिलाइजेसन कता जान्छ हेर्नुहोस्। संसारको सिभिलाइजेसन त करिब करिब घट्दो घट्दो क्रममा हुन्छ, बढ्दो क्रममा हुनुपर्ने। यही कुरोले पनि मध्यनजर राख्दै कानुनसँग जोडेर राखिदिइसकेपछि यो मानविकी पनि पढ्छन् र कानुन पनि पढ्छन् भन्ने उद्देश्यले कानुन अन्तर्गत राखेका हो। करिब करिब 900 फुलमार्क चाहिँ यसमा कानुनको मानविकीको पढ्नुपर्छ र 2500 फुलमार्क जतिको चाहिँ लको पढ्नुपर्ने हुन्छ। हुन त दुइटैमा उनीहरू ब्याचलर हो, तर कानुनमा अलिकति यसलाई विशिष्ट तरिकाले हेरिएको हुनाले गर्दाखेरि अरू बेला पनि हेर्नुहोस्, हामीले पढ्दा पनि 2 वर्ष स्नातक पढ्थ्यौँ अरू विषयमा, तर कानुनमा 3 वर्ष हुन्थ्यो। हेर्नुहोस्, त्यतिखेर पनि 1 वर्ष बढियो र यसमा 1 वर्ष बढियो अरू स्नातकभन्दा, तर दुईवटा स्नातकको सर्टिफिकेट पाइने। र यसको स्कोप भनेको स्वाभाविक रूपमा के पाइयो भन्दाखेरि लिगल अफिसर, न्याय सेवाको अधिकृत, सरकारी वकिल, हेर्नुहोस् है, अनि एनजिओ आइएनजिओतिरको चाहिँ अब legal officer, legal adviser, legal counsellor, भोलि गएर न्यायाधीश बने पनि उहाँहरू नै हो। अनि अलिकति मार्केटमा आइसकेका छन्, फिल्डमा आइसकेका छन् 5 वर्ष बिएलएलबी गर्नेहरू, अहिले सरकारी वकिलहरू, अनि यो न्याय सेवाको अधिकृतहरू छापछापी भेटिन्छन्। र अघि पनि हामी भर्खरै कुरा गऱ्यौँ, हामी अब भनौँ न अदालतमा प्र्याक्टिस गर्न जाँदाखेरि त्यहाँ भेट्छौँ हामी सरकारी वकिलहरूलाई। यति चाहिँ अब स्मार्ट सरकारी वकिलहरू पाउँछौँ कि हेर्दा सानो भर्खर +2 पढ्दै गरेको जस्तो कालो कोट लगाएर टक्क चाहिँ यत्रो फाइल बोकेर आउँछ, भरे बहस गर्न थाल्छ, हामीलाई हेरी गरेर पठाइदिन्छ। र उसले एउटा के छ भन्दाखेरि इङ्ग्लिसमा पनि त्यत्तिकै बहस गर्न जान्दछ र नेपालीमा पनि त्यत्तिकै बहस गर्न जान्दछ, तर हामी इङ्ग्लिसमा त्यति जान्दैनौँ, नेपालीमा जान्दछौँ। र कानुन विषयलाई फेरि अहिले डब्लुटिओमा पनि यो जुन उहाँ मनिता बहिनीलाई त थाहा पनि छ है, तपाईँहरू प्रायः सबैलाई थाहा छ, यो कानुन विषयले पनि ल प्र्याक्टिसलाई पनि के गर्नु भन्दाखेरि लयरिङलाई पनि चाहिँ डब्लुटिओमा चाहिँ सूचीकृत गरेको छ। यो पेसालाई पनि चाहिएको खण्डमा उनले वर्ल्ड वाइडले पनि आफूले चाहिँ बहस पैरवी गर्न सक्ने, आफ्नो यो पेसा बेच्न सक्छ। हेर्नुहोस्, र यसको स्कोपहरू भनेको त्यो। र अन्य अरू अब भनौँ न प्रशासनतिर जाने, शाखा अधिकृतहरूतिर जाने भन्ने कुरो त अब त आर्ट्सले पनि पायो, लले पनि पायो, उता कमर्सले पनि पायो, एजुकेसन साइन्सले जसले पनि पायो। तर लको स्पेसिफिक आफ्नो क्षेत्रमा ऊ आफू पारङ्गत भएर नै निस्कन्छ। आधाभन्दा बढी कमी हुन्छ।
र पोखराको पृथ्वी नारायण भन्दा चाहिँ के हुन्छ?
र यहाँ सुन्नुहोस्, पोखरा काठमाडौँ जति पनि 5 वर्ष बिएलबी चलेको छ, डिन कार्यालयले आफैले यसलाई फी स्ट्रक्चर निर्धारण गर्ने हुनाले गर्दाखेरि यसमा हाम्रो इन्डिभिजुअल कुनै पनि चाहिँ निर्णय हुन सक्दैन र यो चाहिँ सहुलियत दरमा पढ्न पाउँछन्, त्यति चाहिँ यहाँहरूलाई जानकारी होस् है त। अनि अनलाइन मार्फत गरिने हुनाले गर्दाखेरि यो कतिपय हामीलाई थाहा हुँदैन। म भर्खरै अस्तिको दिन मात्रै म आइपुगेकोबाट डिन कार्यालयबाट, त्यो डिन कार्यालयमा अस्तिको दिन पनि गएर मैले त्यहाँको कम्प्युटर अपरेटरलाई त्यो कतिजनाले भऱ्यो हामीले भन्नुहोस् भन्दाखेरि सर यहाँको के अरे सर्भर के के बिग्रेको छ म तपाईँलाई जानकारी गराउन एकदम कम कमै भरिएका छन् अहिले। अब यो कमै भऱ्यो भने अलिकति डेट पनि पछिसम्म रहन्छ, तर अलिकति उल्लेख्य रूपमा आयो भने चाहिँ यसको जुन पूर्व निर्धारित अनुसारले जान्छ भनेको हुनाले गर्दाखेरि यहाँहरूलाई यही जानकारी होस् भन्ने पनि म अनुरोध गर्छु है त।
तीर्थ सरको एउटा कुरा यहाँ सरले छुटाउनु भयो कि अघि तीर्थ सरले यो सम्मेलन चाहिँ अगाडि यो पत्रकार सम्मेलन अलिक अगाडि गर्नुभयो हुन्थ्यो भन्ने कुरा गर्नुभयो नि। यो हामीलाई त्यो उसले एकाडेमिक काउन्सिलले त्यो बैठकै ढिलो बसेर फ्याकल्टीबाट धेरै अगाडि पास भएको होइन, त्यो एकाडेमिक काउन्सिलले पास नगरी यता बाहिर नआउने सूचना हामीलाई त्यो एकाडेमिक काउन्सिलले ढिलो गरिदियो क्या। त्यो कारणले गर्दाखेरि सबैको इन्ट्रान्स खुलिसक्यो, कानुनको बल्ल बल्ल अहिले खुलेको छ। कार्तिक 10 गते राखेको छ इन्ट्रान्स, हेर्नु न, अरू सबैको अगाडि छ होइन। त्यस कारणले यो ढिलो भएको हो। हामीलाई पनि 2-4 दिन 5 दिन चाहिँ अलिक तयारी गर्न लागेको थियो। अर्को कुरा नेपाली माध्यमको कुरा गर्नुभयो तीर्थजीले, वास्तवमा यो अलिकति विशुद्ध नेपाली पढेर आउने विद्यार्थीलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हो, त्यो व्यवहारिक कुरा हो। किन भन्दाखेरि यहाँ केही पेपर बाहेक जस्तो कार्यविधि कानुन, मुट कोर्ट होइन, क्लिनिकल ल, अब अनिवार्य नेपालीहरू छ नि, त्योदेखि बाहेक, हजुर त्योदेखि बाहेक त अरू त यहाँ अङ्ग्रेजी माध्यमबाट नै पढाउनुपर्छ।
लिगल नेपाली लिगल नेपाली।
क्वेसन पनि अङ्ग्रेजी माध्यमबाट आउँछ, लेख्न पनि अङ्ग्रेजी माध्यमबाट लेख्नु त केही चाहिँ कठिनाइ हुन्छ होला त्यो। तैपनि यहाँ हाम्रो बिबिए र बिबिएमको अनुभवमा चाहिँ अलिक अब्बल खालको विद्यार्थी छ भने चाहिँ गर्दो रहेछ। किनभने बिबिएमा पनि गभर्मेन्टबाट आएको विद्यार्थी, यही पब्लिक हाई स्कुलबाट आएको विद्यार्थीले यहाँ बिबिए गरेका छन्। हाम्रो पब्लिक अब जस्तो अगाडि भनौँ न, अहिले त पब्लिक अङ्ग्रेजीमा छ, तर त्यतिखेर 72-73 सालमा जतिखेर सुरु भयो त्यतिखेर थिएन नि, हो त्यतिखेरको विद्यार्थीले पास गरेका छन् क्या। त्यस कारणले औसतभन्दा माथिका विद्यार्थी आयो भने चाहिँ त्यो अङ्ग्रेजीबाट लेख्न सक्छन् भन्ने हामीलाई लागेको छ। अनि अर्को ड्रप आउटको कुरा गर्नु भने बिबिए बिबिएममा अरूमा चाहिँ ड्रप आउट धेरै छ। हाम्रो मानविकीमा जस्तो व्यवस्थापनमा शिक्षामा ड्रप आउटको रेट धेरै छ, तर बिबिए र बिबिएममा चाहिँ ड्रप आउट एकदम कम छ, तपाईँको 2-4% छ, त्यो त अब जहाँ पनि हुन्छ होइन, एकदम कम छ यसमा ड्रप आउट। र कोटा नभरिएको भन्ने होइन, हाम्रो कोटा छ। यो बिपिएममा चाहिँ हाम्रो अलिकति समस्या आयो एउटा होइन, न बिपिएममा त एकदम भिड हुन्छ, त्यो सबैले पाउँदैन, बिपिएममा राम्रो छ, त्यो कुरा हो। अरू थप कुरा यहाँहरूबाट
सक्नु सर,
म एक मिनट समय लिउँ है यहाँहरूको सहजीकरणको लागि। लागत भन्नु पनि सरहरूले
टेन्टेटिभ भए पनि
यो यसलाई कसरी बुझौँ भन्दाखेरि यो कार्यक्रम एकदम हेभी कार्यक्रम हो। एकाडेमिकल्ली प्राज्ञिक रूपमा यो हेभी कार्यक्रम हो, उच्च महत्त्वको कार्यक्रम हो। किन भन्नुहुन्छ भने काठमाडौँ युनिभर्सिटीले यो बिए एलएलबी कार्यक्रम 9 लाख, अहिले सायद 11 लाख पुर्यायो यो कार्यक्रमलाई फी 5 वर्ष। Kathmandu university, Kathmandu school of law भन्ने पूर्वाञ्चल युनिभर्सिटीको प्राइभेट कलेज डाक्टर युवराज सङ्ग्रौलाले चलाउनु भएको कलेज, त्यहाँ 9 लाख रुपियाँ छ होइन, यो महँगै छ। अब यही कार्यक्रम टियुले नेपाल ल क्याम्पसमा 4 लाखको हाराहारीमा अहिले पढाएको छ, पोखरामा पनि 4 लाखको हाराहारीमा पढाएको छ। तर यो शुल्क चाहिँ कार्यक्रमको अनुपातमा, कार्यक्रमको वेटनेसको अनुपातमा, बिबिए त 4 वर्ष हो होइन, यो 5 वर्ष हो नि त। त्यो र यसको महत्त्वको हिसाबले पनि यो फी कम्ती भयो, यसलाई रिभाइज गरेर बढाउने भन्ने उनीहरूले प्रस्ताव गरिराखेका छन् र डिन कार्यालयसँग उनीहरू परामर्श गरिराखेका छन् र स्टुडेन्टसँग पनि परामर्श गरिराखेका छन् होइन। भने उनीहरूले पनि बढाएर अब 4 लाखभन्दा माथि पोखरा र काठमाडौँले लैजान्छन्। र टियुले नै सम्बन्धन दिएको 8-10 वर्ष अघि सम्बन्धन दिएको नेसनल ल कलेज भन्ने छ काठमाडौँमा, रामकृष्ण तिमिल्सिना लगायतले चलाएको, त्यसमा पनि करिब अनुपराज शर्मा, रामकृष्ण तिमिल्सिना त्यही त्यो करिब करिब 9 लाखमा फिस लिन्छन् उनीहरू पनि होइन।
प्रधान न्यायाधीश हुनुहुन्छ अनुप सर, बाह्र।
अब त्यो पहिले थियो, अहिले बढायो होला त्यो।
अहिले 12।
भनेपछि यो कार्यक्रमको हिसाबले यो कम शुल्क लाग्ने कार्यक्रम होइन, यो बढी शुल्क लाग्ने नै कार्यक्रम हो। र टियुले चाहिँ के त भन्दाखेरि आफ्ना आङ्गिक क्याम्पसमा मात्रै चलाएको, त्यो नेसनल ल कलेज बाहेक अरू यस अघि त नेपाल ल क्याम्पस र पोखराको पृथ्वीनारायण क्याम्पसमा मात्रै चलाएकाले त्यहाँ कम कम चाहिँ नै गरेको थियो। प्राइभेटमा अरू नेसनल ल बाहेक अन्त प्राइभेट दिएको छैन टियुले। आङ्गिकै क्याम्पस धरान, बुटवल र नेपालगञ्जमा अहिले थपेको हो। र यसको विद्यार्थीको कुरा उहाँको साथीले गर्नुभयो, त्यो यसको सम्भाव्यताको कुरा हिजोसम्मको स्थितिमा, पोहोरसम्मको स्थितिमा। अब हेर्नु है, यसको के त भन्दा अहिले Pokhara university, Purvanchal university, Rajarshi Janak university लगायत पश्चिमाञ्चल युनिभर्सिटी लगायतकाले पनि यो कार्यक्रम फाटाफुट्ट रूपमा सम्बन्धन दिएर प्राइभेट तहमा चलाउँदैछ, प्राइभेटलाई सम्बन्धन दिएर चलाइँदैछ। त त्यो एउटा अवस्था छ। तर सबभन्दा वेटी यो कार्यक्रम कहाँ छ भन्दा टियुका चलिराखेका क्याम्पसमा, जुन यो बिए एलएलबी चलिरहेको क्याम्पसमा र पूर्वाञ्चलको काठमाडौँ स्कुल अफ ल भनेको युवराज सङ्ग्रौला सरले चलाउनु भएको कलेज र टियुले चलाएको कलेज यो एकदमै स्ट्यान्डर्ड छ। बाँकीको कुरा भनेको चाहिँ सम्बन्धन दिने बेच्ने के के गर्ने यो रूपमा छ, होइन, त्यो रूपमा छ। अथवा उनीहरूले आफ्नो हिसाबले पछि चलाएको हो, मेन पावर छैन, अरू पूर्वाधार छैन, यिनको साधारण छ। अब के भएको छ भन्नुहुन्छ भने करिब 3000 विद्यार्थीले कम्पिटिसन गर्ने नेपालभरि हेर्नु है, नेपालभरि यसअघि 280 जनाको कोटा हो बिए एलएलबीमा नेपालभरि टियुको चाहिँ, अरू विश्वविद्यालय होइन, टियुको 280 जनाको कोटामा करिब 3000ले प्रतिस्पर्धा गर्थे र 280ले पढ्थे। अहिले यहाँ 70 जना, कहाँ चाहिँ 35 जना, कहाँ 70 जना गर्दाखेरि यो 400 भन्दा केही माथि गयो, 400 भन्दा केही माथि गयो। हामीहरूलाई लाग्छ यो 3000 2500कै हिसाबमा प्रतिस्पर्धा हुन्छ र तीभित्रबाट आउने हो। हालाकि यो के हो त भन्दा कलेज तोकेर प्रतिस्पर्धा गरिन्छ अहिले, तर कलेज तोकेर प्रतिस्पर्धा गर्दा एडमिसनको बेलामा कोटा खाली रह्यो भने अरू कलेजमा पढ्नको लागि आवेदन गरेको, इन्ट्रान्स दिएको र पास गरेको तर कोटामा नपरेर एडमिसन हुन नसकेको विद्यार्थीहरू धरानमा आउन सक्छन्। त्यस्तै गरेर नेपालगञ्ज र बुटवल पनि जान सक्छन्। त्यो स्थिति हुन्छ। काठमाडौँ नेपाल ल कलेजमा नपाएको विद्यार्थी पनि धरानमा आउन सक्छ, त्यसको मतलब बुटवल जान सक्छ, केही हुन सक्छ। यसरी पनि कोटाभित्र चाहिँ आउन सक्छ, तर कोटा थप गर्न सकिँदैन। अहिलेसम्मको स्थितिमा विद्यार्थीको चाहिँ विद्यार्थी पुग्दैन कि भन्ने स्थिति आम रूपमा देखिएको छैन अहिलेसम्मको स्थितिमा। र भविष्यमा धेरै विश्वविद्यालयहरूको प्रतिस्पर्धामा चाहिँ यो के हुन्छ आजै भन्न सक्ने अवस्था छैन।
आदरणीय सम्पूर्ण महानुभावहरू, कार्यक्रममा अन्तिम अन्तिमै चाहिँ हाम्रो दुईजना प्राध्यापक सरहरू आइसक्नु भएको छ र उहाँले आजको मुख्य विषयवस्तुको बारेमा यहाँहरूसँग छोटो समयमा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा अत्यन्तै चाहिँ अब भनौँ अर्थपूर्ण ढङ्गले चाहिँ यसको निष्कर्ष निस्कने गरी र यहाँहरूको चाहिँ सञ्चार माध्यमबाट 5 वर्षीय बिएलएलबी कार्यक्रमलाई सर्वसाधारण सम्म यसको जुन पहुँच पुग्ने उद्देश्यले आफ्नो सञ्चार माध्यमबाट यी कुराहरूलाई यहाँहरूले सम्प्रेषित गरिदिनु नै हुन्छ भन्ने हामीलाई पूर्ण आशा लागेको छ। र यहाँहरूको अत्यन्तै समयलाई चाहिँ भनौँ न व्यस्तताका बावजुद पनि यहाँ आइदिएर महेन्द्र बहुमुखी क्याम्पस हाम्रो आफ्नो क्याम्पस हो, हामी पढेको क्याम्पस हो, हामी पढाउने क्याम्पस हो। भोलिका दिनहरूमा पनि यो चाहिँ यहाँनिर हामीलाई यो क्याम्पस सदा सर्वदा चाहिरहने हो र कार्यक्रम नयाँ आएको हुनाले गर्दाखेरि जोस उत्साह उमङ्गका साथ यहाँहरू पनि आइदिनु भयो, उपस्थित हुनुभएकोमा म यहाँ कार्यक्रम का चाहिँ अब आयोजकको तर्फबाट र यो सम्पूर्ण क्याम्पस परिवारको तर्फबाट हार्दिक यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँ लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका विद्युत वर्ग, विद्यार्थी प्रतिनिधि भाइहरू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरूलाई पनि एकमुष्ट धन्यवाद दिँदै यहाँहरूसँग हार्दिक आभार प्रकट गर्दै म यस कार्यक्रमका अध्यक्षको अनुमतिले यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।